अब अहिले जुन यो सुनकाण्ड आइरहेको छ नि, धेरैले भनिरहेका छन् कि बालेनको यति सुन देखियो, उसको यति सुन देखियो, यो रासपा घन्टीहरूको चाहिँ धेरै सुन देखियो, यिनीहरूको चाहिँ स्रोत के हो, आएको स्रोत कुन हो, त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ, जस्तै यो स्रोत खुलाउनु पर्ने हुन्छ भन्छन् है, धेरैले भनिरहेका छन् फेसबुक वालहरू देखेर हरेक कमेन्ट र म्यासेजहरूमा। तर म चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ कहाँबाट आयो त्यो स्रोत चाहिँ खुलाउनु पर्दैन, त्यो स्रोत खुलाउनु पर्ने जरुरत छैन है। तर तिनीहरूसँग त्यति सुन छ कि छैन, साँच्चै नि छ भनेर त्यो चाहिँ चेक गर्नुपर्छ भन्छु के म। किन थाहा छ? किनभनेदेखि अब सरकारमा भएर पछि के भन्छ अरे भ्रष्टाचार गरे कमाउनलाई त्यो देखाइएको हो कि वास्तवमै छ, त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ होइन। यो स्रोत खुलाइरहनु त पर्दैन कि। नेपालमा स्रोत खुलाएर कसले काम गरिरहेको हुन्छ भनेको, आज जग्गा किन्छन् भोलि बेच्छन्, त्यहाँबाट पनि फाइदा भइरहेको हुन्छ, के स्रोत देखाउनु अब त्यसको होइन। अब त्यो भएको भएर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तिनीहरूसित साँच्चै त्यति छ कि छैन त्यो चाहिँ एक फेर चेक गर्नुपर्छ है। त्यो चाहिँ मेरो पर्सनल विचार भयो, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गरिहाल्नु न।